दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेबाटै प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। नेकपा एमाले फर्किन लबिङ गरिरहेकी विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले नो सिग्नल दिएपछि नेकपा एमालेकै नेताहरू निकै आक्रोशित बनेका छन्। यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहनुभयो भने कसैले रोक्न नसक्ने नेता ईश्वर पोखरेलले बताएका छन्। रविकै कारण फेरि दर्शक महानुभावहरू सांसदमै रणाको मचिएको छ। एक औँलाको इसाराले के उथलपुथल भयो त यसबारे पनि विशेष रिपोर्ट छ। राजनीतिलाई सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाइएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस नेता कैलालीको हत्या भएको निकै डरलाग्दो खुलासा छ। वर्तमान सरकारले सांसदकी अपमान गरेको नेकपा माओवादी केन्द्रका यी नेताले बताएका छन् भने अभियन्ता ठेगाना लगाउँदैछ, आखिर सरकारको काम नै के अभियन्ता ठेगाना लगाउने हो त? आशिका तामाङदेखि निक्लेश भूषालसम्म निशानामा परेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया, यसबारे महत्त्वपूर्ण जानकारी छ। सक्रिय राजनीतिमा आउने विद्यादेवी भण्डारीको तीव्र इच्छा रोक्ने रणनीतिमा केपी शर्मा ओली लगाएछन्। दर्शक महानुभावहरू, चितवनमा नेकपा यसका केन्द्रीय सदस्यसहित काङ्ग्रेस, एमाले र रासपाका नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सभामुख देवराज घिमिरेले नै सांसद नभएको बेला अध्यादेश ल्याउन मिल्छ भन्दै के के भने त? दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद नभएर अध्यक्ष पद नै धरापमा पर्न थालेको आकलन गर्न थालिएको छ। सक्रिय राजनीतिमा आउने विद्यादेवी भण्डारीको तीव्र इच्छाले प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। नेकपा एमालेमै भाँड भैलो मचिन थालेको बुझिएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली आउँदो महाधिवेशनबाट पनि पार्टीको नेतृत्वमा दोहोरिने मनस्थितिमै छन्। अहिलेसम्म पार्टीमा निर्विकल्प जस्तै रहेका अध्यक्ष केपी शर्मा ओली चितवनमा सम्पन्न नेकपा एमालेको 10औं महाधिवेशनबाट दोस्रो पटक अध्यक्षमा निर्वाचित भएका थिए। उक्त महाधिवेशनमा उनीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावललाई केपी शर्मा ओलीले कारवाही गरिसकेका छन्। त्यस्तै सर्वसम्मतिबाट कार्यसमिति चयन गर्न भएको प्रयासमा साथ नदिएका घनश्याम भूषाल जस्ता नेताहरू पनि अहिलेसम्म नेकपा एमालेमा छैनन्। त्यस्तै पार्टीको नेतृत्व गरिरहेका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले पनि नेकपा एमाले परित्याग गरिसकेका छन्। यो अवस्थामा नेकपा एमालेमा ओलीको एक छत्र राज चलिरहेको छ भने उनले आगामी महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष बन्ने तयारी गरिरहेका छन्, जसका लागि विधानमा भएका अप्ठ्याराहरू समेत संशोधन गर्ने केपी शर्मा ओलीको तयारी रहेको छ। तर विद्यादेवी भण्डारीलाई रोक्न प्रधानमन्त्री केपी शर्मा ओली कसिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले सक्रिय राजनीतिमा आउने मनसाय नै राखेर आफ्नो गतिविधिहरू बढाइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुष्पकमल दाहाल प्रचण्डको तीव्र सपोर्ट छ। पार्टी एकता गर्ने पनि चाहना भएको कतिपयले बताउने गरेका छन्। विद्यादेवी भण्डारीको यो गतिविधिले सिङ्गो नेकपा एमाले पार्टी नै तरङ्गित बनेको छ। उनको सक्रियतासँगै के राज्यको अभिभावकीय पदमा रहेका व्यक्ति पुनः दलीय राजनीतिमा फर्किनु उचित हो भन्ने प्रश्न समेत आम रूपमा उठेको छ। तर यो विषयमा नेकपा एमाले नेताहरू नै खण्डित भइराखेको देखिन्छ। विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा प्रवेश गर्ने भन्ने विषयमा एमालेकै नेताहरू दुई धारमा विभाजित देखिन्छ। दर्शक महानुभावहरू, अध्यक्ष केपी शर्मा ओली नै विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने पक्षमा लागेका छन्। ओलीले यो विषयमा विरोध नै नगरे पनि उनी घुमाउरो तवरले आलोचना भने गर्दै आएका छन्। हुन त एमाले भित्रै विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने पक्षमा पनि आवाज उठ्ने गरेको छ, तर यो आवाजलाई अध्यक्ष ओलीले खासै रुचाउने गरेका छैनन्। एमालेमा अध्यक्ष केपी शर्मा ओली लाई सन्तुलित पार्न पनि विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा ल्याउनु पर्ने माग बढ्दो छ। तर विद्याको राजनीतिक पुनर्गमनलाई रोक्न ओली एमालेमा गुट नरहेको र त्यस्तो हुन नदिनको लागि आफू सबै पक्षलाई सम्बोधन गर्ने भन्दै नेताहरूलाई आश्वासन दिइराखेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू प्रभावशाली नेताहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्न थालेका छन्। यसैबीच विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहनु भयो भने कसैले रोक्न नसक्ने ईश्वर पोखरेलले बताएका छन्। ईश्वर पोखरेल तिनै नेता हुन्। दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई नेकपा एमालेमा टक्कर दिन सक्छन्। एमालेका वरिष्ठ नेता समेत हुन् उनी। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा आउने चाहना राखेकोमा कसैले रोक्न नसक्ने जवाब फर्काइसकेका छन्। यो सँगै एमालेमा निकै ठूलो तरङ्ग पैदा भएको छ। दर्शकबिन राजनीतिलाई सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाइएको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। पछिल्लो समय युवा नेतृत्वहरू तथा युवा नेता युवा पार्टीहरूलाई गाली गर्दै आएका प्रधानमन्त्री ओलीले फेरि सामाजिक सञ्जाल प्रतिक्रिया खपतको व्यवसाय बनाइएको उनले जवाब दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सुविधाको ढोका खोल्ने कुरा राजनीतिलाई व्यवसायको बजार बनाउनेहरूका लागि दुःखद भएको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका थिए। अहिले सरकारले कुनै न कुनै संरचना बनाइरहेको र त्यसले जनतालाई सुविधाको ढोका खोल्दा कतिपय असहज भएको जिकिर छ। निराशाको व्यापार गर्ने, असन्तुष्ट र उत्तेजनको उद्योग चलाउने, त्यसमा नै आफ्नो भविष्य देखिरहेका र राजनीतिलाई सेवाको तपस्या भन्दा व्यवसायको बजार बनाउनेहरूका लागि यस्तो खबर दुःखद रहेको प्रधानमन्त्री ओलीको भनाइरहेको हो। दर्शक महानुभावहरू, यसैबीच यता भने चितवनमा नेकपा यसका केन्द्रीय सदस्य सहित नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासपाका नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। चितवनमा नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य सहित काङ्ग्रेस, एमाले र रासपाका नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। उनीहरूलाई नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो माओवादी पार्टी कार्यालयमा भएको कार्यक्रममा पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूलाई अध्यक्ष दाहालले फुलमाला र अबिर लगाएर स्वागत गरेका थिए। माओवादी प्रवेश गर्नेहरूमा नेकपा यसका केन्द्रीय सदस्य कृष्ण राज नेउपाने लवली, पूर्व जिल्ला अध्यक्ष अरुण पण्डित भण्डारी, जिल्ला सचिवालय सदस्य सुरज तिवारी तथा पार्टी नेता एवं जिल्ला खेलकुद विकास समिति चितवनका अध्यक्ष गङ्गा लामा रहेका छन्। नेउपाने र भण्डारी तत्कालीन नेकपा एमालेका पनि चितवनका प्रभावशाली नेता मानिने गरेका हुन्। दर्शक महानुभावहरू, यता भने सभामुख देवराज घिमिरेले सांसद नभएको बेला अध्यादेश ल्याउन मिल्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओली तथा सरकारको बचाउ गरेका छन्। सांसदमा पुगेका विधेयक टुङ्गो लगाउने विषयमा सांसद गम्भीर बन्नुपर्नेमा पनि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जोड दिएका छन्। विराटनगरमा शनिबार पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सभामुख देवराज घिमिरेले सदनमा पेश भएका विधेयकहरूलाई टुङ्गो लगाउनु पर्ने वा समय नै तोकिनुपर्ने बताएका छन्। उनले सांसदले निर्धारित समय सीमाभित्र कुनै कानुन निर्माण नगरे पनि समय भने तोकिनुपर्ने अवस्था रहेको उल्लेख गरेका छन्। हाल विभिन्न समितिमा 14वटा विधेयक रहेको बताउँदै उनले विधेयक समितिले टुङ्गोमा पुर्याओस् भन्ने उद्देश्यसहित 6 दिनपछि सांसदको बैठक राखिएको उनले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा घिमिरेले सदन नभएका बेला अध्यादेश ल्याउने विधि रहेको दावी गरेका छन्। उनले सरकारले ल्याएको अध्यादेश सदन बसेपछि फिर्ता हुने खालका फिर्ता हुने र नहुने छलफलमा हुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्यो ढल्यो भनेकोमा केपी शर्मा ओलीले चित्त दुखाइ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशनको पहिलो बैठकमा शुक्रबार पछिल्लो समय निकै चर्चामा रहेको मत ढले ढले गीतको सन्दर्भ निकालेका थिए। बजारमा एउटा गीत ढले ढले भन्ने खुब प्रचारमा छ। उनले भने प्राय राजनीतिक नेताहरूले यस्तै गाएको सुन्छु। प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगत 5 महिनादेखि सरकार ढल्दैछ भन्दै आएको सन्दर्भमा केपी शर्मा ओलीले उक्त कटाक्ष गरेका हुन्। आजै ढल्यो भरे ढल्यो भन्दैछ, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवमा सुहाउला, राजनीतिक मञ्चमा त्यति सुहाउँदैन, केपी शर्मा ओलीको भनाइ थियो। 2084 सालसम्म सरकार टसमस गर्नेवाला छैन, दिनरात यस्ता हल्ला गरेर 3 वर्ष बिताउनु जनता र देशका लागि के फाइदा उनले प्रश्न गरेका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन यता सरकार चाँडै नै ढल्ने बताउँदै आएका छन्। हामीले केही नगरे पनि यो सरकार ढल्छ, हामी हिँड्दा हिँड्दै ढल्छ, कसैले केही गर्नै पर्दैन, यही साता उनले तेह्रथुममा भनेका थिए। सत्ताको साँचो लिएर बसेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने सत्ता गठबन्धनको आयुका बारेमा यति बेलासम्म म हुन्छन्। सहमति अनुसार सरकारको नेतृत्व गर्न करिब 1.5 वर्ष पर्खिने मुडमा शेरबहादुर देउवा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशीका पूर्व मुख्यमन्त्री राईले नियम विपरीत सरकारी गाडी चढेपछि विवादमा परेका छन्। कोशी पूर्व मुख्यमन्त्री तथा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता राजेन्द्र कुमार राईले नियम विपरीत सरकारी गाडी चढ्ने गरेका छन्। उनले एक वर्षदेखि मुख्यमन्त्री कार्यालयको प्रदेश 104 001 झ 0053 नम्बरको स्कर्पियो गाडी चालक र इन्धन सुविधा लिइराखेका छन्। मैले चालक र इन्धन सुविधा लिएको छैन, गाडी मात्र प्रयोग गरेको हुँ भनेका छन्। गृह जिल्ला भोजपुरमा रहेका मुख्यमन्त्री राईले शुक्रबार नयाँ पत्रकारसँग भने, मैले चालक र इन्धन सुविधा लिएको छैन, गाडी मात्र प्रयोग गरेको हुँ, फिर्ता गर्नुपर्ने भए जिल्लाबाट फर्केपछि सोधेर फिर्ता गर्छु। केदार कार्की नेतृत्वको तत्कालीन सरकारले 6 माघ 2080 अध्यादेश मार्फत प्रदेश सरकारका पदाधिकारी तथा सदस्यहरूको सेवा तथा सुविधा सम्बन्धी ऐन संशोधन गर्दै पदाधिकारीको परिभाषामा पूर्व मुख्यमन्त्री र दलका नेताहरूलाई थप गरिदिएपछि उनले पनि गाडी सुविधा पाएका थिए। तर 27 वैशाखमा मुख्यमन्त्री बनेका हिक्मत कार्कीले अध्यादेश खारेज निष्क्रिय गरिदिएपछि राईले पाएको गाडी सुविधा अवैध बनेको थियो। अध्यादेश संसदमा पेश नहुँदै सरकार फेरिएको थियो, जसका कारण अध्यादेश निष्क्रिय भएको थियो। राईले भने अध्यादेश खारेज भएको 7 महिना बित्दा पनि गाडी चढ्दै आएका छन्। पूर्व मन्त्री राईले आफूलाई सरकारले गाडी फिर्ता गर्नु पनि नभनेको बरु सोद्धाखेरि हामी निर्णय गरेर जानकारी गराउँछौँ भनेकाले गाडी प्रयोग गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यस्ता मन्त्रीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? पूर्व मन्त्रीहरूलाई देशमा जनताको करबाट हाली मुहाली गर्ने नेताहरूको बारे तपाईँहरूले जवाब दिनुहोला।